खाए पनि।
हजुर, त्यही
ल
हजुर, मैले अर्को कुरा भन्छु, हामीले यहाँ के गरेका छौँ भने अब हामीसँग बस्ने ठाउँ पनि नभएको, केही पनि नभएको, हामीले केही अफिसियल काम गर्न पनि पाएन।
हजुर हजुर।
हामीले यहाँ के गरेका थियौँ भनेको भोलिको जेनेरेसनलाई स्पोर्ट्सतिर चाहिँ अलिकति ऊ गर्नलाई, डाइभर्ट गराउनलाई हामीले काम गर्थ्यौँ। ग्रान्डफादर विथ ग्रान्डसन भनेर दौडाउँथ्यौँ यहाँ रङ्गशालामा। यो सानो कुरो होइन नि। हजुरबाजेले खेलेको कुरो नातिले हेर्थ्यो, चोरी औँला समातेर बाजे सँगसँगै दौड्थ्यो। दौड्ने भनेर पुरै त्यो ऊ नै गर्नुपर्ने होइन, फर्स्ट सेकेन्ड थर्डको होइन, तर त्यसलाई दौड्नुपर्छ भन्ने भावना दिन्थ्यो। अहिले हामी चाहिँ के भने अब यो बरु चाहिँ नि हमासका शरणार्थीलाई बरु सबै छ, हामीलाई केही पनि छैन।
यो ग्रान्डफादर र ग्रान्डसन चाहिँ सँगै यो चाहिँ नि कपाल दौडिने होइन, जोडा भएर grandfather with grandson, grandfather with grandson, यो एउटा कार्यक्रम पनि गर्नु पर्यो।
हजुर, with grandson. यो गर्नु पऱ्यो।
ल
अनि मैले कन्टिन्यू कार्यक्रम चाहिँ गरिसकेको छु धेरै पटक हजुरको।
अब यो यो हामी गर्छौँ। अब अहिले हामीले हजुरको यो हामीले के
यो कहिले गर्ने? यो
हजुर
गर्न लाग्छौँ हजुर भने पहिलो कुरो मिनबहादुर विष्टको चाहिँ हामीले चाहिँ एउटा राम्रो गार्डनहरू तयार गरेर मेमोरिकल स्पोर्ट्स गार्डन उहाँकै जन्मस्थानमा गरेर हजुर
हामीले चाहिँ यसो गरिदिनु नि त, त्यसमा हामीले त्यसमा के गर्छौँ भने पनि टी सर्ट र होइन, अनि त्यो प्रबन्ध गर्छौँ हामी, लजिस्टिक
हजुर हजुर
हजुर
प्रबन्ध गर्छौँ।
हजुर, ल ठिक छ हजुर, एकदम
हजुर
त्यो एउटा नयाँ सन्देश आयो क्या त्यो, होइन?
पुरा thanks एकदम।
कस्तो रमाइलो होला जस्तो लाग्यो मलाई त्यो ग्रान्ड फास विथ ग्रान्डसन, होइन,
ए
Nepal National Sports Council Member Secretary
नाति
होइन, हामी त दिन्छौँ
Mr. Tanklal Ghising
अनि त्यो एज
टिचरहरू दिन्छौँ।
congratulated the veteran players participating from Nepal in the 29th Thailand Masters
category र ग्रान्डसनको as कति हुनुपर्ने, ग्रान्डफादरको as कति हुनुपर्ने, त्यो चाहिँ तपाईँहरूले बनाउनुहुन्छ
होइन, यो त हामीले
Championship and the first
technical, म जान्दिनँ क्या,
जम्मा तिनवटा as
marathon runner of Nepal.
होइन?
क्याटेगोरीमा राख्छौँ।
तपाईँहरूले
Meen Bahadur Bista
तिनवटा एज।
त्यो इभेन्टको category हेरेर चाहिँ त्यो चाहिँ तपाईँहरूले बनाउने र जर्सी चाहिँ, जो
pledged support and cooperation in the program organized by the Memorial Foundation.
हजुर, टी सर्ट
जर्सी के भन्छ त्यसलाई, टी सर्ट बनाउनु, रनिङ टी सर्ट चाहिँ म उपलब्ध गराउँछु।
टी सर्टहरू हजुर।
अब यिनीहरू फर्केर आएपछि यसको तयारीमा लागेको छ।
त्यसपछि रनिङ टी सर्ट भयो, पानी भयो, होइन, जुसहरू भयो, दौडेर आइसके पछाडि होइन चाहिने सबै कुराहरू प्रबन्ध गरिदिनु होला।
ठिक, हजुर हजुर हजुर, बडो राम्रो काम।
ल
हजुर, मैले अलिकति राखेँ हजुर। अनि यो काठमाडौँ उपत्यका व्यापी हामीले दौड प्रतियोगिताहरू मैले धेरै पटक गरिसकेँ 2060 सालदेखि नै। अनि त्यसैलाई कन्टिन्युटी दिँदै अब म पनि भोलि चाहिँ जाँदैछु, ज्याभलिन थ्रोमा जाँदैछु म चाहिँ।
ज्याभलिन थ्रो
हजुर हस्।
मलाई एउटा कुरा त मैले क्लिक गरेँ है, मैले चाहिँ एथलेटिक्सको जति पनि इभेन्टहरू छन् नि, त्यो इभेन्टमध्ये why not अब ज्याभलिन थ्रो होइन, चाहिँ यो सर्टपुट भयो होइन, डिस्कस थ्रो भयो, यस्तातिर चाहिँ अलिक बढी चाहिँ किन हाम्रो आँखा गइरहेको छैन भन्ने मैले प्रशिक्षकहरूसँग पनि एकदम सिरियसली राखेको छु।
हजुर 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 हजुर
त्यसैले खोज ट्यालेन्ट त्यतातिर पनि भनिरहेको छु। किन हामीले म्याराथन एउटा कल्चरै भइहाल्यो, त्यो त पार्टिसिपेट छँदैछ। तर सर्ट डिस्टेन्सको एउटा 100 मिटर होइन, 200 मिटर, त्यस पछाडि ज्याभलिन थ्रो होइन, डिस्कस थ्रो र यो सर्टपुट, यस्ता कुराहरूमा अलिकति चाहिँ यो पार्टबाट चाहिँ अलिक खोज्ने हो कि होइन।
हजुर।
देखियो हाम्रो साउथ एसियन कन्ट्रीहरूको पनि पछिल्लो समयमा नतिजा होइन, ओलम्पिकमा धेरै गोल्ड मेडलिस्ट भएको इन्डिया होइन, यसपटक ऊ चाहिँ सेकेन्ड भयो, फर्स्ट अब पाकिस्तानी भयो होइन।
हजुर, सेकेन्ड। हजुर,
र त्यो पाकिस्तानीको चाहिँ फर्स्ट भएको खेलाडीको विषयमा मैले अस्ति भर्खर स्टोरी न्युजमा नै हेरेँ, तर पाकिस्तानको अहिले ओलम्पिक कमिटीको निर्वाचित अध्यक्ष मेरो साथी हो, रग्बीको अध्यक्ष हो कि त्यहाँको रग्बीको प्रेसिडेन्ट हो।
ए हजुर, ए हजुर हजुर हजुर,
मैले अस्ति त्यहाँ उसमा भेट भएको थियो नोभेम्बरमा, उसमा ब्याङ्ककमा, ल तँलाई बधाई छ, तेरो देशले त गोल्ड मेडल ल्यायो होइन, ज्याभलिनमा इन्डियनको राम्रो निरज होइन, इन्डियाको निरजलाई हराएर भनेर भनेको, अँ ल्याएँ नि, कस्तो छ उसको होइन, एकदम गरिब परिवार थियो होइन, अहिले के छ, ए अहिले त मिलियनर भयो, राज्यले पनि सब के अरे पुरस्कार दियो, सबैले पुरस्कार दिएर ए अहिले त सुविधा सम्पन्न बङ्गलोमा बसिरहेछ हाम्रो खेलाडी त भनेर भन्यो।
निरज। अहिले त त्यो मैले न्युजहरू हेर्थेँ।
ए हाम्रो पनि त ब्रोन्ज मेडल ल्याएकोलाई पनि हामीले 6.5 मिलियन नेपाली रुपियाँ दियौँ होइन। र अहिले पनि हाम्रो नेपालमा चाहिँ अब त्यो तिम्रो जस्तो गोल्ड मेडल आयो भने 13 मिलियनको चाहिँ हाम्रो पनि पुरस्कार सम्बन्धी व्यवस्था छ, 1 करोड 30 लाख छ क्या अहिले।
हजुर
अब खेलाडीले अहिले खेलेर के हुन्छ भन्ने कुरा छैन कि, खेल्यो यति पदक ल्याऊ यति पैसा ल्याऊ,
छैन, पहिला जस्तो छैन।
हजुर
कानुनै बनाएको छ नि त। त्यो कानुन बनाएपछि चाहिँ के हुँदो रहेछ भने दिन मन लाग्दा दिने, मन नलाग्दा नदिन पाइँदैन क्या। दिएन भने तपाईँले अदालतमा गयो भने तुरन्त दिए त कानुनी व्यवस्था अनुसार भनेर सरकारलाई अर्डर दिन्छ कि।
भइहाल्यो।
त्यो परिस्थिति बनाएको छ। तर पनि तपाईँहरूको सबैको सल्लाह अनुसार जानुपर्छ। त्यो अलिकति त्यो तपाईँ आफै त्यो इभेन्टमा भएको कारणले त्यो इभेन्टलाई कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ, कस्ता खालका खेलाडी चाहिन्छ फिजिकल्ली होइन, मेन्टल्ली, र त्यो कुन भागको हुनसक्छ, त्यो ट्यालेन्टहरूलाई कसरी हन्ट गरेर चाहिँ प्रोफेसनली त्यो लेभलमा लैजान सकिन्छ भन्ने कुरामा तपाईँले एउटा रिसर्चरको रूपमा, एज ए मेन्टरको रूपमा त्यस्ता इभेन्टमा चाहिँ अलिकति तपाईँले त्यो गरिदिनु न ल।
हजुर हुन्छ हजुर हजुर हजुर। हुन्छ, एकदम एकदम। हजुर हुन्छ, एकदम हामी कोसिस गर्नेछौँ हजुर, एकदम एकदम कोसिस गर्छौँ हामी।
मैले भन्न त भने होइन प्रमुख प्रशिक्षकहरूलाई, तर जुन इभेन्टमा आफू हिजो खेल्यो त्यही इभेन्टमा मात्रै चासो दिँदो रहेछ होइन।
त्यो हामी कहाँ के छ त्यही
यो चाहिँ हाम्रो रोग हो, रोग छ। तर के हुनुपर्छ भने लिडरसिप भनेको ओभरअल हेर्ने खालको हुनुपर्छ नि, त्यो भएन।
त्यही हो।
हस्, thank you. हस्।
अघि बोलेको बाहिर पनि।
त्यो यो अनुशासित चाहिँ गर्नुपर्छ। हिजोको यो केसलाई पनि बडो राम्रोसँग गहिरेर चाहिँ सोध्नुपर्छ। ल राजा, एकदम बधाई हजुरको, राम्रोसँग गरेर आइसक्यो, लिएर आइसक्यो, मेडल लिएर आइसक्यो।
कम्प्लिट चाहिँ गरेर आउँछु म।
यहाँको अन्तर्राष्ट्रिय सहभागिता अत्यन्तै
ल दाजु, ल अब दाइभन्दा अर्को थप्न भन्ने भन्ने छ है।
जिएन दाई यता पनि जीबाटै आउँदो रहेछ, जिएन दाई उहाँ।
त्यही त, त्यही त।
सुनिल शाक्य।
ल।
उहाँ पनि आउनु भएको छैन।
सर, म पनि एनसिसी पहिलाको जुनियरको 15 ब्याच।
नरेन्द्र मान श्रेष्ठ।
नरेन्द्र छैन, होइन?
हँ? नरेन्द्र झापामै हो पनि।
अशोक विष्ट।
अशोक विष्ट।
होइन।
Come here.
बालकोटको सर हुनुहुन्थ्यो।
हामी चाहिँ धेरै भाग्यमानी हजुरको मिनबहादुर विष्ट फर्स्ट।
First Asian games.
अनि म इन्डिया पनि गएको।
यो हजुरको
फोर्थ पोजिसन, 200 मिटर पनि फोर्थ।
यो चाहिँ नि हजुरको हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ नि ऊ हो पार्टिसिपेन्सी हो, किनभने त्यस्तोको नातिलाई यहाँ कुरो चाहिँ यहाँ नै ग्रान्ड फादर विथ ग्रान्डसन, यही हो त एउटा। यसको चाहिँ ज्वलन्त उदाहरण। हजुर जहाँ भने पनि हुन्छ, जीएम दाइले भनेको कुरो सार्थक छ। मैले आज बिदाई त्यसै गरेर गरेको छु, ग्रान्ड फादरको चाहिँ ग्रान्डसनलाई चाहिँ बिदाई।
गौतम माझी।
गौतम।
हामी सँगै जाने हो।
कोही गएको हो? कति छ एकदम विचारहरू। ल ल, एकदम राम्रो गरेर आउनुपर्छ।
ल, फिजिकल फिटनेस एकदमै रहेछ अहिले।
Nepal National Sports Council Member Secretary Mr. Tanklal Ghising congratulated the veteran players participating from Nepal in the 29th Thailand Masters Championship.
अरू छैन।
ए शङ्कर शाह पनि गोविन्द।
पोखराबाट आउनु पर्ने।
फोटो खिच्ने यतापट्टि आउनु होला।
ल।
ल, फोटो फोटो सेसन।
ल, फोटो एउटा लिनु पर्यो त हामी बिग्रिन्छौँ। सबै स्पोर्ट्सम्यान भने जस्तो हामी त अब ध्रुवजी भन्दा पनि जुनियर, ध्रुवजी हाम्रो अभिभावक, हामी खेलाडी।
स्पोर्ट्सम्यान भने चाहिँ सिमिलर भयो।
त्यो भावनाले मैले चाहिँ यो हजुरलाई के छ भने कि हजुरको कार्य सफलताको लागि पनि यो ठाउँमा उपस्थित भएर उपाध्यक्ष चाहिँ गरिमामय भूमिका निभाउन लाग्नु भएकोमा चाहिँ हाम्रो सहर्ष एउटा बधाई, शुभकामना र यो सारा सम्पूर्ण यो हामीहरूलाई चाहिँ बिर्सिन पाइँदैन। हामी चाहिँ
सुझावलाई एकदम ग्रहण गरेर अनुभवलाई चाहिँ साधना गरेर हिँड्छु मैले।
अब हामी होइन, हामी खेलाडी पनि हौँ, अभिभावक पनि हौँ। हामी त खेलको अभिभावक हो, किन मास्टर भनेको त अभिभावक हो, होइन? त्यही भएर हस्।
विक्रम शाह यो राष्ट्रिय सेवाको सल्लाहकार भएर रिटायर भएको।
फेरि जाँदै हुन्छ कि हजुर?
म पनि
जाने।
पहिला
यो ब्लेजर लाउने जति जाने।
ब्लेजर लाउने जति जाने।
मलेसियामा पनि गएको थिएँ, अब यहाँ पनि जाँदैछु।
मलेसियामा टप 10मा पुगेको थिएँ फाइनलमा, आठमा।
व्यवस्थापनका कुराहरू सँगसँगै हिँड्दै जाँदा पनि धेरै ठाउँमा व्यवस्थापन गर्ने कुराहरूमा म पनि लागेको छु। र अहिले जुन थाइल्यान्डमा यहाँहरू जाँदै हुनुहुन्छ र नेपालको प्रतिनिधित्व गरेर, अनि यहाँहरूले जुन उमेर समूहको कुरा अहिले यो सर्किट स्पोर्ट्सको रूपमा जुन यहाँले जुन अवधारणा राख्नुभयो अहिले, वास्तवमा यो मैले एकचोटि बुटोलमा पनि के सम्झेको थिएँ भने नातिदेखि हजुरबासम्म चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ भनेर मैले एउटा खालको कार्यक्रमको अवधारणा बनाएको थिएँ। त्यो कुरा अहिले झसझल्को पनि आयो, किनकि त्यो तिन पाइँको साइकलमा नाति दौडिने, अनि तिन पाइँको साइकल यसो 50 मिटर 20 मिटर नातिलाई त्यो ट्र्याकमा दौडाइरहँदाखेरि अनि उसको गार्जेन पनि त्यहाँ आउने, अनि बुवा आमालाई चाहिँ के गर्ने भने आमालाई घैँटो फोड्दै लगाइदिने, अनि त्यसपछि बुवालाई उतातिर अलिकति दौड प्रतियोगितातिर अर्को उसमा लगाइदिने भन्दा मैले चाहिँ त्यहाँ एउटा खालको घैँटो फोड्तिर अनि त्यो म्युजिकल चेयरतिर होइन, आमालाई म्युजिकल चेयरतिर लगायो भने बुवालाई घैँटो फोड्दै लगाइदिनु पनि मिल्यो। अनि त्यसपछि हजुरबालाई पनि कम्तीमा 400 मिटर जति त्यो वाकाथनमा चाहिँ लगाइदियो भने अनि यो खालको एउटा त्यहाँ चाहिँ फलफुलहरूदेखि लिएर अब हरेक के हो अप्सनमा टेबलमा राखिदिएर अनि त्यो त्यसरी महोत्सवलाई बनाउने भने मैले पनि एउटा सोचेको थिएँ। त्यो एक्सन गर्न बाँकी थियो, आजभन्दा 5-6 महिना अगाडि एक्सन गर्ने अनि त्यो खालको एउटा तयारी गर्ने। त्यस्तै यहाँले पनि जुन एउटा राख्नुभयो अहिले यो कुराले अनि मलाई पनि छ, किनभने अभिभावक बिनाको खेलकुदको सम्बन्ध पनि छैन, फेरि खेलकुद कल्चरसँग पनि जोडिएको कुरा हो, अब खेलकुद स्वास्थ्यसँग जोडिएको कुरा, खेलकुद नेसनसँग पनि जोडिएको कुरा हो, अब खेलकुद एजुकेसनसँग जोडिएको कुरा पनि हो, समाज सोसलसँग जोडिएको कुरा पनि हो। त्यो भएको हुनाले खेलकुदलाई अहिले आएर सबैसँग जोडिँदै गर्दाखेरि खेल टुरिज्मसँग पनि आइसक्यो, टुरिज्मको उसमा पनि आइसक्यो, स्पोर्ट्स टुरिज्म भनेर पनि आइसक्यो।
हजुर, स्पोर्ट्स टुरिज्म, हजुर
अब हामी अहिले उता जाँदाखेरि अब केही नभए पनि घर घरबाट लिएर गयो 2-4 हजार थाइल्यान्डमा दिँदैछौँ, अब दिँदैछौँ।
हजुर हजुर हजुर,
यसो त्यहाँबाट जितेर आएका धनराशि छन्, फेरि यता पनि आउलान् पुरस्कार राशि भइसकेपछि।
आउला, हजुर
भनेपछि स्पोर्ट्स टुरिज्मसँग जोडिएको हुँदाखेरि यहाँहरूले जुन अभिभावकत्व प्रदान गरेर सन्देशमूलक ढङ्गबाट हजुरबाले नातिसँग पनि खेल सँगै खेल्ने इन्भाइरोमेन्ट हामी बनाउँछौँ भनेर यहाँहरूले जुन किसिमको एउटा प्रण गर्नुभएको छ, म पनि सधैँ साथमा रहनेछु।
हजुर
बरु यहाँ नेपालमा हुने कार्यक्रमहरूमा पनि यहाँहरूले मलाई खबर गर्नुहोला।
हजुर
मैले आन्तरिक स्रोत व्यवस्थापनमा कार्यालयले कति गर्न सक्छ, परिषदले कति गर्न सक्छ, ती सबै कुराहरू कानुनी रूपले कहाँ कहाँ यसलाई चाहिँ परिभाषित गरेर हजुरलाई दिन सकिन्छ सकिन्न कुराहरू कानुनबाट खोजौँला।
हजुर
र व्यक्तिगत रूपमा मैले बोल्दै हुने ती कर्पोरेट लेभलका साथीहरू हुनुहुन्छ नि, व्यापार व्यवसायसँग जोडिनु भएको, यहाँहरूले कार्यक्रम गर्दा चाहिँ मैले चाहिँ जोड्ने प्रयास गर्नेछु।
हजुर हजुर
यो कार्यक्रम हुँदाखेरि यहाँहरूले सम्झिनु होला। अब यो थाइल्यान्ड मास्टर एथलेटिक्स जुन चाहिँ हजुर च्याम्पियनसिपको विषय अगाडि बढ्नु भएको छ 2024मा, यहाँहरूलाई सफलताको शुभकामना पनि व्यक्त गर्छु। र अब नेपालीको प्रतिनिधित्व गरेर, नेपालबाट प्रतिनिधित्व गरेर यहाँ जाँदै हुनुहुन्छ, यहाँहरूको त्यहाँको बसाइ सुखद पनि रहोस् र अनि फेरि टुरिज्मको हिसाबले जाँदाखेरि यसो डुलेर बुझेर आउँदाखेरि अध्ययन अनुसन्धान पनि फेरि पनि ज्ञान अझै पनि बढ्ने भयो।
हजुर।
यो सबै कुराहरू यहाँहरूको यो अनुभवलाई म उपाध्यक्ष भएको हुनाले यहाँहरू मेरो कार्यकक्षमा यसै गरेर पनि फेरि पनि आइदिनु होला र यसलाई पनि मैले आफ्नो ज्ञानको रूपमा आर्जन गर्न सक्ने खालको एउटा सम्बन्ध पनि विकास भइरहेको छ। अब ज्ञान भनेको आदान प्रदान गर्ने कुरा नै हो। यहाँहरूको अनुभवलाई मैले सधैँ लिएर ग्रहण गरेर यसलाई मैले सन्देशमूलक ढङ्गबाट चाहिँ जेनेरेसन वाइज यसलाई ह्यान्डओभर गर्ने कुरामा जसरी हजुरले मलाई गर्दै हुन्छ, मैले मलाई गर्ने वातावरण यहाँले सिर्जना गर्नुहुन्छ, यहाँलाई एकदम विशेष धन्यवाद। र आइपुग्नु भएको छ यो कार्यकक्षमा, यहाँहरूलाई मैले अरू केही दिन नसके पनि यो खादा लगाएर ल भइरहेछ। ल एकदम शुभकामना छ, बधाई पनि छ तपाईँलाई। उता हेर्नुपर्ने हो। भैरव दाइलाई मैले सधैँ हेरेकै सधैँ
Nepal National Sports Council Member Secretary Mr. Dhruv Acharya felicitated the veteran players participating from Nepal in the 29th Thailand Masters Championship, Chiang Rai, Thailand.
धन्यवाद पनि छ र बधाई पनि छ। धन्यवाद र बधाई मात्रै हुन्न, हजुरहरूसँग आभारी पनि छु, किनभने यो उमेरमा राष्ट्रको निम्ति खटिनु भएको छ। म यो पदमा भएपछि मैले आभारै प्रकट गर्नुपर्छ। हस्,
कुन क्षेत्रमा आउँछ?
नमस्कार,
यो श्याम चित्रकार सर, श्याम चित्रकार।
अब मैले अहिले भर्खर एउटा भने नि, ग्रान्डफादर अफ ग्रान्डसन, अब यसको चाहिँ ज्वलन्त उदाहरण, उहाँको नाम अशोक विष्ट हो। उहाँको हजुरबा नेपालको पहिलो म्याराथन धावक जो फोर्थ पोजिसन लिएर आएको एसियन गेममा 1950मा, 1951मा चाहिँ उहाँको नाति।
सेकेन्डलाई मात्रै हारेको।
यसको ज्वलन्त उदाहरण, बाजेले दौड्याउनाले नातिहरूले दौड्यो।
यहाँको परिवारप्रति नै मैले एकदम विशेष धन्यवाद व्यक्त गरेँ।
पनि उहाँको इतिहासलाई कायम गर्न सक्यौँ भने एउटा पर्यटन पूर्वाधार र पर्यटन क्षेत्रको लागि चाहिँ अघि हजुरले भने जस्तै आर्थिक विकासमा धेरै ठुलो फड्का मार्ने छ जस्तो मलाई लाग्छ। किन हामीले गरेनौँ भने केही हुँदैन, गऱ्यो भने पक्कै पनि राष्ट्रले पनि र अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो ठाउँलाई चाहिँ चिनारी हुन्छ भन्ने जस्तो लाग्छ। र अब हामी त्यसैको लागि पहल गरिरहेका छौँ। एउटा ठुलो भेगलाई नै लिएर एउटा पार्क हामीले निर्माण गर्न सक्यौँ भने त्यसमा चाहिँ मतलब भनौँ न एउटा चाहिँ तारेभिरको विकासको लागि र हाम्रो सुन्ताखानको विकासको लागि चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ मतलब त्यसले चाहिँ एउटा भूमिका निर्वाह गर्छ भन्ने हाम्रो लागिरहेर त्यसपछि अब वडा नम्बर 3 को हाम्रो आदरणीय वडा अध्यक्ष चाहिँ लाई पनि अब उहाँ एकदम लागि पर्नु भएको छ यो संस्थालाई अब केही गरौँ भन्ने हिसाबले हामीले चाहिँ सबैजना मिलेर यो संस्थामा अगाडि बढाउन लागौँ र एउटा राष्ट्रकै एउटा चाहिँ इतिहास हामी कोरौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा अभिप्राय छ। म एउटा निजामती कर्मचारी हुँ, मलाई त्यति ऊ पनि थिएन यो विषयमा, किनभने यदि मैले गरेन भने अब हामीले गरेनौँ भने त्यो हजुरबाको इतिहास त मरेर जाने भयो, सदाको लागि मर्ने भयो होइन, त्यसलाई मर्न नदिउँ भनेर मैले हजुरहरू सबैसँग एउटा आग्रह गरेँ। र यति भन्दै अब हामीलाई फेरि अब आफ्नो तयारी पनि गर्नु छ, बेलुका जाने तयारी पनि गर्नु छ। अब हामीले एउटा चाहिँ सानो सोभनियरको रूपमा त्यहाँ जाने खेलाडीहरू
होइन, पहिला एउटा गरिहाल्नु।
हजुर।
यो लाउने र भिर्ने बोक्ने भन्ने कुरा छ। अब हामीले जस मानिसलाई जसलाई आदरपूर्वक चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्नु, पहिलो कुरो त उहाँको भावना सुन्नुपर्छ, त्यसपछि अनि बाँड्ने काम त्यो गरौँ।
हो। त्यसो गरौँ, त्यो बाँडेर अनि उहाँको सुन्ने कि भन्ने खोजेको।
किनभने हाम्रो बानी नेपालीको के छ, पाएपछि हिँडिहाल्ने बानी हुन्छ।
ल ओके, ठिक छ। त्यसपछि अनि हाम्रो चाहिँ सभाध्यक्षज्यूले चाहिँ सभा विसर्जन गरिदिनुहुन्छ। र यो कार्यक्रममा आजको महत्त्वपूर्ण कार्यक्रममा चाहिँ प्रमुख अतिथिको चाहिँ आसन ग्रहण गरिराख्नुभएका हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मेरो चाहिँ नाताले अङ्कल मुरारी प्रसाद कुइकेलज्यूलाई म आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
बाल्यपनको विषयमा चित्रण के हो भने म चाहिँ पहिला आर्मीबाट रिटायर हुनुभयो, त्यसपछि मैले थाहा पाउँदा चाहिँ उहाँ डिभिजन वन कार्यालय अन्तर्गत वनको रेखदेख गर्ने उसमा कार्यरत हुनुहुन्थ्यो। र उहाँको यो खालको एथलेटिकमा यो खालको उहाँको छ, उहाँले त्यसो गर्नुभएको थियो भन्ने कुरो वास्तवमै हामीले बाल्यपनमा पनि जान्यौँ। भनेपछि भूगोलले हामी हाम्रो भूगोल कस्तो छ भने पहिलो त हाम्रो भूगोलको कुरा हो नि त। भूगोल काठमाडौँ जिल्लाको अलिकति दुर्गम दुर्गम जस्तै ठाउँ पर्छ हाम्रो। अब अहिले चाहिँ केही सहजता भएको छ, तर हिजोको दिनसम्म चाहिँ हामीहरू ठ्याक्क त्यहाँबाट सिद्धिने त्यो त्यहाँ प्रायः मान्छे पुगिहाल्ने पनि कन्डिसन थिएन, भौगोलिकताको उसले गर्दा सार्वजनिक यातायातको अभाव होइन। अनि त्यसपछि हाम्रो क्रय शक्ति के हो भने त्यहाँको तपाईँ आर्थिक रूपमा जोडिनलाई साँच्चै अभावै थियो। बिहान बेलुकाको छाक खानु पनि समस्या थियो भनेपछि उसले अरू खालको कल्पना गर्ने त कुरै भएन। पहिले त संसारमा मान्छे आफू बाँच्नुपर्छ, बाँच्नु नै सबैभन्दा ठुलो सङ्घर्ष गर्ने हो। अनि त्यो हुँदाहुँदै साँच्चै भन्ने नै हो भने यो विषयमा चाहिँ यस्तो रहेछ भन्ने कुरो त म निर्वाचित भएर वडा अध्यक्ष भएपछि मात्रै थाहा भएको होइन। अब हामीले त्यो कुरालाई कति ओझेलमा राखेछौँ भन्ने कुरो चाहिँ त्यहीँ जन्मेँ त्यहीँ हुर्केँ, मैले साइलोले उहाँलाई मामा नै भन्थेँ, करिब करिब मेरो बाल्यपनमा उहाँले बोकेरै हिँड्नु भएको छ मलाई होइन। अब उहाँ हाम्रो उसमा चाहिँ कति सक्नुभयो भने त्यो खालको गरियो। अनि अब अहिले अलि सम्पन्न भइयो, नत्र हिजोको दिनमा हामीले जुन जुन बेलामा दाउरा भएको थियो त्यो बेला सलाई पनि पाउनु गाह्रो थियो। अब त्यसो खालको वातावरणले हुर्किँदै आइयो, हुर्कियो बढ्यो। अनि उहाँको त्योसँग त्यत्रो योगदान छ, अनि उहाँले त्यसो गर्नुभएको छ भन्ने कुरो चाहिँ करिब करिब मलाई त थाहा नै छैन। अब परिवारको सदस्यले कति पछि थाहा पाउनुभयो होइन। भएपछि यो यस्तो हो भने त किन प्रतिभा मार्न दिने, उहाँको नाउँमा एउटा कुनै केही चिज बनेर बस्छ भने ठिक छ। त्यो चाहिँ अहिले आएर हामी राजनीतिक प्रतिस्पर्धामा विभिन्न पार्टीसँग पनि जोड्यौँ, त्यो बेला त त्यो पनि होइन नि, उहाँले कसैसँग राजनीति गर्नुभएको पनि होइन, पूर्वाधार पनि राख्नु भएको होइन। भनेपछि हामीले हाम्रो ठाउँको पहिचान केही गराउनुपर्छ अनि गर्ने भए अब आर्थिक रूपले कति सकिन्छ नगरपालिकाले गर्ने कुरो होइन। र एउटा कुरो आर्थिक कुराले चाहिँ जोड्ने कुरा भयो। अर्को कुरो भने चाहिँ उहाँलाई त्यहाँ हामीले केही चिज गर्छौँ भन्दा उहाँ त्योसँग गोलबन्द भएर आउने विवाद विरोधलाई पनि सामना आउन नदिकन एकदम सजिलो वातावरण बनाइदिनु पनि एउटा त्यो पनि एउटा काम हो जस्तो मलाई लाग्छ होइन। अब त्यस कारणले अब अघिल्लो साल त्यत्तिकै हामीले केही पनि गरेनौँ। यसपालि चाहिँ नगरपालिकाले पैसा पनि थोरै राखेको छ। अनि थोरै राखेपछि अब हामी कहाँ के छ भने पनि एक खालको त्यो भूगोलले नै हामीलाई त्यस्तो सिकाएको होला त्यो होइन। अनि हामी अहिलेसम्म पनि बाहिरी वातावरणसँग त्यति धेरै घुलमिल भएर बसेका मान्छे होइन। हामीले हिजो परम्परा जे गरेका थियौँ अहिले पनि त्यही गर्दैछौँ। अब अहिले बल्ल बल्ल अलिअलि अलिअलि गरेर त्यहाँ थोरै ऊहरू फड्किएको छ, फड्किरहेछ, अलिअलि विकासका पूर्वाधारहरू खुलाएको छ, बाहिरी वातावरणसँग घुलमिल वातावरण मिलेको छ। अनि त्यसपछि कतिपय मान्छेहरूले चाहिँ यो ए यस्तो रहेछ है, अब चाहिँ यसो गर्नुपर्ने छ, हामीले हिजो गरेको चाहिँ ठिक रहन्छ, यसलाई चाहिँ बदल्नुपर्छ भन्ने खालको सोचमा पनि जानुभएको छ क्या। त्यसले गर्दा यो राष्ट्रले मान्ने विभूति भएको जुन बेलामा पेटभरि खान नपाउने बेला नै त्यो स्तरमा नाउँ राखेर भीमबहादुर बिष्टजी मामै भनौँ, मामाले त्यो गर्नुभएको रहेछ। अब यो चाहिँ पहिला सुरुमा हामीले नै अलिकति यो प्रचार प्रसारमा गर्न सकेनौँ, ओझेलमा पारेनौँ होइन। अब अर्को कुरो चाहिँ के हो भने प्रचार प्रसारमा परेन, अनि फेरि हामीले बाल्यपनमा उहाँलाई जे अवस्थामा देख्यो नि उहाँले त्यो गर्नुहुन्थ्यो र जस्तो लाग्ने मै स्वयं पनि होइन। अब त्यो उहाँले जे गर्नुभयो हिजोको दिनमा जति ओझेलमा पऱ्यो त्यसलाई एक खालको देखा, म त अब हरेकमा प्रचार प्रसार भयो, अनि त्यसको चाहिँ एउटा उहाँको सम्झना रहने खालको एउटा कृति बनाएर हामीले छोडिदियो भने हामीभन्दा आउने मान्छेले त यस्तो रहेछ भन्दैन नि त, उसले त जान्ने भयो। त्यो खालको गर्नुपर्छ भनेर असो भाइ लाग्यो होइन, उहाँले लागेर गर्नुभयो। त्यसको लागि उहाँलाई धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँले नै चुलाउनु भएको थियो, त्यसै सिद्धिसकेको थियो। अब यो कतै न कतै हामीसँग कतै न कतै हामी कसरी चाहिँ जोडिनु पऱ्यो भने जति मेरो परिवारसँगको मेरो रिलेसनसँगको मलाई जति मलाई ज्ञान हुन्छ त्यो चाहिँ दोस्रो मान्छेले नजान्नै सक्छ, कसले कसले भन्छ अब थाहा हुँदैन होइन। अब त्यसो गर्दै अहिले एउटा खेलकुदसँग जोडियो, उहाँ एथलेटिक्समा पहिलो हुनुभएको थियो। हिजो चाहिँ तातो पिचमा दौडिँदा त बोका उठाएको थियो होला त डरमा, अहिले त त्यो जमाना छैन होइन। अब अहिले त्यो बेलामा प्लेन चढ्ने त धेरै धेरै ठुलो कुराहरू थियो होइन। अब उहाँले जुन बेलामा गर्नुभयो त्यो बेलाको यो देशको राज्य व्यवस्था पनि त्यस्तै थियो होइन। आफूभन्दा जान्ने कसैलाई गराइदियो भने त राज्य यो त भोलि हामीभन्दा माथि जान्छ, हुँदैन भन्ने खालको राज्य व्यवस्था पनि त्यस्तै भएकोले अब यो अलिकति ओझेलमा त्यो कारणले पनि पऱ्यो होला कि खासै। अब अहिलेको जस्तो हामीले खुलेर बोल्न सक्ने, खुलेर भन्न सक्ने भएदेखि त्यसो हुँदैन थियो होला। अब यो अहिले हामीले मिनबहादुर बिष्ट प्रतिष्ठानको रूपमा जे काम गर्ने गरेका छौँ, खोजिरहेछौँ, त्यसमा चाहिँ तिनीहरूको उहाँको जन्मथलो अनि अर्को कुरो चाहिँ हाम्रो पहिचान पनि हो कि स्पेसल गोकर्णेश्वर 3 नम्बरको मात्रै नभएर देशकै पहिचान हो नि त। त्यस कारणले उहाँको यसलाई बचाइराख्ने कुरामा मेरो तर्फबाट मैले गर्ने कुरामा कमी कमजोरी त पक्कै गर्दिनँ नै, त्यसपछि समझदारी नै गरिदिन्छु। अब रह्यो कुरो अर्को कुरो उहाँकै प्रतिष्ठानको उसमा राखेर आज तपाईँहरू खेलकुदमा बेलुका 10 बजे चाहिँ फाइट छ भन्ने कुरो पनि यहीँ आएर थाहा पाइयो होइन। तपाईँहरू जुन उद्देश्य राख्नु भएको छ यहाँको सबैको मङ्गलमय शुभकामना व्यक्त गर्दै शुभकामना पनि दिन्छु। धन्यवाद।
टिम चाहिँ जान्छ र थाइल्यान्डमा पार्टिसिपेट गर्ने भनेकै हजुरकै वडाको एउटा विभूतिको नाममा हामी जाँदैछौँ होइन। त्यसले गर्दाखेरि अब यो म धेरै टाढा छु, यिनीहरू पनि मेरो परिवारको सदस्य, तर यिनीहरू they are very far from me, कहिले पनि मसँग नजिक हुन चाहँदैन यिनीहरू। त्यसले गर्दाखेरि अब एउटा चाहिँ तुरुन्तै यहाँ जो रहन्छ त्यो मान्छेले प्रतिष्ठानले अब एउटा चाहिँ भोलिको चाहिँ एउटा सर्टेन चाहिँ चित्र कोरेर यो हामी चाहिँ भोलि भन्ने कामै नगरौँ, आजैबाट के गर्नुपर्छ, हामीले 3 नम्बर वडा समितिसँग गर्नुपर्ने कार्य पहिलो कुरो त त्यही हो। हामीहरू काम के हुन्छ भनेदेखि असो कुनै पनि चिजको शुभारम्भ गर्दाखेरि जगको पूजा गर्ने भन्छौँ, त्यस कारणले हामीले स्थानीय रूपमै पूजा गर्नुपर्छ। अध्यक्षज्यूसँग बसेर परामर्श गरेर हामीले के के गर्न सक्छौँ, उहाँबाट के हुन्छ र अहिले हामीले फर्स्ट पेजमा तुरुन्त यसलाई भोलि दीर्घ रूपमा अब हामीले त हिजो पनि कुरा गऱ्यौँ, खेलकुद परिषदको सदस्य सचिवसँग पनि कुरा गरेका छौँ, उपाध्यक्षज्यूसँग पनि कुरा गरेका छौँ। हामी भोलि यो चिजलाई होइन, हामी चाहिँ हजुरको कस्तो छ भने we are not the political persons, हामी एकदम सामाजिक र खेलकुदको मान्छे, हामी सबैको मान्छे। हजुरसँग मैले यहाँ ठुलो भएर भने होइन, हामीलाई ओलीजीले बोलाएर ए जेन दाई मैले चाहिँ बिदा गर्न नपाउने भनेर भन्नुहुन्छ हामीलाई। हामी त्यो अवस्थामा अब कर्णबहादुरजीले पनि त्यही भने, अहिले मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनले पनि त्यही भन्छ, हामी सबैको। त्यसले गर्दाखेरि यसको मेसेज हामीले सबैलाई पुऱ्याएको छौँ। हामीलाई यो छिटो से छिटो गर्नुपर्ने हिसाबमा अहिले एउटा बीजारोपण गऱ्यो भने भोलि कुनै पनि मान्छेलाई आउँदाखेरि मिनबहादुर बिष्टको यहाँ यो छ, हामीले यो चिजहरू शुभारम्भ गऱ्यौँ, यसमा सबैको दायित्व हुनुपर्छ भन्ने कुरा भोलि हजुरकै पहलमा हामी कहाँ कहाँ जानुपर्छ र के के गर्नुपर्छ, कसलाई लिएर गएर त्यहाँ उपस्थित गराउनुपर्छ र त्यसको लागि के कन्ट्रिब्युसन गराउनुपर्छ हामी गराउन तयार छौँ। पहिलो कुरो यसको शुभारम्भ, उही जग पूजा भने जस्तै यसको शुभारम्भ के गर्ने, अशोकले के भिजन ल्याएको छ, अशोकभन्दा पनि यो प्रतिष्ठानले हाम्रो के भिजन ल्याएको छ, मिनबहादुरजीको कस्तो किसिमको स्ट्याचुहरू बनाउने भएको छ, कहाँ राख्ने भनेर भनेका छौँ, त्यसको एउटा सर्टेन चाहिने स्केच गरेर एक फेर दुई पछि हामी त अलि टाढै छौँ, अलिक टाढा छौँ नि, यहीँ आइपुग्नु भने अब हजुरले दुःख गर्नु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो गोकर्णदेखि।
स्केच चाहिँ गरेका छौँ यहाँनिर बनाउने भनेर अस्ति सभा पनि गरेका छौँ।
हजुर हजुर हजुर
अनि मेन चाहिँ के हो भने हिजो भन्दा यो पनि जानकारी गरौँ, हिजो चाहिँ मिनबहादुर बिष्टले खनेर त्यहाँ मकै र कोदै रोप्नु मार्नु भएको ठाउँ थियो।
हजुर हजुर
तर रियालिटीमा के रहेछ भने उहाँहरूले 21 सालमा त बाली तिर्नु पऱ्यो, धेरै ल्यान्ड किनेर हाल्ने, अहिले जस्तो खरिद कुरा थिएन, नभएपछि उहाँहरूले त्यो जग्गा नपाउनु भएको रहेछ।
हजुर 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 हजुर
भनेपछि अहिलेको हिसाबले त्यो जग्गा बनिन्छ। अब उहाँहरू स्वामित्वमा रहनु भनेपछि त्यो चिज रहँदैन भने त्यही ठाउँ बनाऊ होइन भनेर हामीले त्यो पनि एक खालको कुरा चाहिँ भएको छ होइन।
हजुर ठिक छ। हजुर एउटा सोच।
यो चाहिँ अझ मैले चाहिँ हामीमा चाहिँ एउटा पिकनिक पार्क पनि थियो कि त्यो पार्कमा चाहिँ एउटा स्ट्याचु र ऊ गर्छ गार्डनको पिकनिक स्पोट पनि बनाउनु पर्छ तपाईँलाई, त्यही बनाउन भनेको जसले चाहिँ पार्कमा काम गरिरहनु भएको ठेकेदार उहाँले मलाई के भन्नुभयो भने त ठिकै हो तैँले गर्दा भोलि त्यसको स्वामित्व कसले जिम्मा लिने, उसले मेरोभन्दा राम्रो भएर गए दुवैजनाको कम्पिटिसन चल्ला, एक आपसमा विवाद हुन्छ, बिग्रेर गयो भने त्यो हेर्ने मान्छे को भनेर हुन्छ।
हजुर
त्यस कारण एकै ठाउँमा नजुधाउँ, नजुधाउँदा बेस हुन्छ है भन्नु। त्यो चाहिँ मैले हाम्रो पूर्व मान्य रामचन्द्र फुयाँज्यूलाई सोधेको थिएँ कि उहाँ पुग्नु भएको छ संयोजक चाहिँ। मैले यसो गरेर लागौँ के गरौँ भनेर सोधेँ उहाँलाई। यो तपाईँले गरेको कुरो त ठिक हो, र एकै ठाउँ हुँदा राम्रो हुन्थ्यो, तर यसको स्वामित्व सप्रेर गए भोलि यहाँ चाहिँ यो समितिमा बस्ने खतम पछाड मछाड हुन्छ, भोलि यो बिग्रियो भने यसको संरक्षण गर्ने को भनेर मान्छे खोज्नुपर्छ। तर त्योभन्दा इन्डिभिजुअली घरमा ठाउँ छँदैछ, ठाउँ अन्तर गराइदियो हुन्छ भन्नु। अनि त्यसपछि ल तपाईँले भनेपछि पछि मैले पनि यसो सोचेँ, कुरो त ठिकै हो, स्वामित्व भोलि चाहिँ आएर पनि जोड्यो भने त हामी मान्छे नै हौँ, कतै न कतै लोभ ईर्ष्या पाप सबै चिज रहन्छ त्यसमा होइन। भनेपछि उहाँ तपाईँले गरेको कुरो ठिकै पनि हो, ल त्यसै गरौँ भनेपछि त्यसमा मैले हाम्रो अशोकको भाइ अब यसो यसो भन्ने कुराहरू त्यहाँ नगरौँ, स्पेस चाहिँ यसो उतै गरौँ त भनेपछि अझ अशोकले होइन मेरो बुवाले नै खन्जु हजुरबाले नै खन्जु गरेर बारी छ भनेपछि अन्त किन जाने त त्यहीँ गरौँ भनेर त्यो पनि मिल्यो होइन। अब त्यसमा चाहिँ ऊ पनि छैन। फेरि हाम्रो चाहिँ निकुञ्जको छेउछाउ बसेको त्यहाँ तपाईँको यो निकुञ्ज चाहिँ कस्तो चिज रहेछ।
Nepal's first international marathon runner, Mr. Min Bahadur Bista Memorial Foundation, is distributing a pair of tracksuits as a gift and a token of appreciation to veteran athletes participating from Nepal in the 29th Thailand Master Championship program to be held in Chiang Rai Province, Thailand.
चाहिँदैन होला हो। चाहिँदैन जस्तो डबल एक्सेल मात्रै हुन्छ
अब यसो गरौँ है, एयरपोर्टको बिदाई पनि हजुरहरूलाई यहीँबाट।
This is Chiang Rai. हजुर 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 हजुर। ए ए ए ए हजुर हजुर। Hello, good morning. म अहिले थाइल्यान्डको चाहिँ चाङराई प्रोभिन्समा छु। मर्निङ वकमा निक्लेको। यहाँ निकै रमाइलो छ, डेभलपिङ कन्ट्री। अहिले म हाइवेमा निक्लेको छु म बस्ने होटलबाट। एकदमै हाम्रो चाहिँ नेपालको चाहिँ तराई जस्तै लागिरहेको छ यहाँनिर, इटहरी, सुनसरी, विराटनगर जस्तै। एकदमै चाहिँ विकासमा चाहिँ अर्कै किसिमले चाहिँ मोडल चेन्ज गरेको ठाउँ, एकदम रमाइलो छ। मैले एउटा सानो ब्लग बनाउने कोसिस गरिरहेको छु। यो चाहिँ थाइल्यान्डको चाङराई प्रोभिन्सको 13 रोड हो। It's very beautiful here. यहाँ चाहिँ सेकुवा पोलिँदैछ बिहानै, यति राम्रो छ, एकदमै राम्रो छ। I will come evening, okay? Yeah, very nice. यहाँ एयरपोर्ट पनि एकदम नजिकै छ, चाङराई इन्टरनेसनल एयरपोर्ट। मकैको घोगा लागिरहेछ भर्खर भर्खरै। निकै राम्रो मकैको चाहिँ यहाँ फार्मिङ रहेछ। यहाँ चाहिँ मकैको घोगा लागिरहेछ। ह्याप्पी रुम 2। यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ चितवनको जस्तो लाग्यो मलाई, चितवनको सौरातिरको जस्तै। अब विकासको मोडल चाहिँ अलिकति फरक छ, यहाँ अलिकति सफा पनि छ, त्यसपछि अलिकति चाहिँ वाइड रोडहरू छ। यो बिस्तार बिस्तार भर्खरै विकास हुन लागेको जस्तो देखिन्छ। र यो चाहिँ ह्याप्पी रुम 2, जहाँ चाहिँ हामी बस्छौँ। It's a very beautiful and एकदमै एकान्त ठाउँमा छ, शान्त छ। It's a Happy Room 2 hotel. हामी चाहिँ बिहानको मर्निङ नास्ताको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। साथीहरू आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ उहाँहरूलाई वेट गरिरहेको छु।
Bhairav sir, good morning. Bhairav sir, good morning. खोइ साथीहरू खोइ अरू?
यसको के यो ओर्लिनु पर्छ कि पर्दैन?
के हजुर? केही पनि पर्दैन, यहाँ बसौँ न। खोइ साथीहरू खोइ त अनि?
मेरो त्यो कस्तो मान्छे रहेछ।
के भयो भन्नु त?
हिँडेर।
कसले?
कृष्णले।
ल, कृष्ण बाहिर निक्लिसक्नु भयो? कृष्ण निक्लिसक्नु भयो?
कृष्ण खोइ बिहानै निस्केको अब।
हजुर। ल, ब्रेकफास्ट खान सवारी होस् हजुर। ल, यो चाहिँ भित्र छ। नमस्कार aunty. This is a morning view from the Happy Room Hotel. It's a very beautiful scenario here. अब खेलाडीहरू चाहिँ खाना खाएर स्टेडियमतिर जाने कुरा छ। This is a very beautiful scenario from the Happy Room Hotel. हामी चाहिँ यहाँबाट एकचोटि लाओस घुम्न जाने चाहिँ कार्यक्रम छ। यहाँ चाहिँ अब अहिले आन्टी, अङ्कल र त्यसपछि हाम्रो चाहिँ यहाँ गौतमजी जाँदै हुनुहुन्छ। उहाँहरू घुमेर आएपछि अर्को लटमा चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ हाम्रो आइसले चाहिँ घुमाउन लिएर जाँदै हुनुहुन्छ। यहाँ अर्को दुईजना सरहरू पनि जाने कुरो छ लाओस घुमेर आउनलाई। Okay, have a nice trip to Laos. Okay, okay, have a nice trip to Laos. Okay, please aunty. Have a nice trip to Laos with our friends. Okay, bye bye. Bye. यो स्टेडियमको अगाडि चाहिँ चाङराई नेसनल स्टेडियमको अगाडि चाहिँ हामीले यस्तो भेट्यौँ। कति राम्रोसित डेकोरेसन गरेको, यो चाहिँ पुरै ओसिलो देखाइराख्नको लागि चाहिँ एकदम भित्र जङ्गलमा कहाँ कहाँ हिँडेको जस्तो होइन। यो चाहिँ टेक्नोलोजी चाहिँ यो वाटर स्ट्रिमिङ टेक्नोलोजी प्रयोग गरेर यस्तो मजाले बनाएको देखियो यहाँनिर। अहिले चाहिँ हामी स्टेडियममा जाँदैछौँ, त्यहाँभित्र हाम्रो इन्ट्रीको लागि। अनि यहाँ आउँदा आउँदै मलाई यो खिच्न मन लागेर धेरै राम्रो डेकोरेसन गरेको पाइयो यहाँ। अब आज चाहिँ 12 फेब्रुअरी 2025, हामी चाहिँ टिम म्यानेजर को चाहिँ मिटिङमा एटेन्ड हुँदैछौँ। यहाँ हाम्रो भैरव शाही सर हुनुहुन्छ र 2 बजे हाम्रो टिम म्यानेजर मिटिङमा एटेन्ड हुनुपर्ने र अहिले चाहिँ हामी सानो एउटा चाहिँ रेस्टमा छौँ यहाँनिर। र भर्खरै हामीले थाई फुड एउटा चाहिँ यो नुडल्स पनि खायौँ यहाँ बसेर। र त्यसपछि यो म्यानेजमेन्ट गर्न कतिको चाहिँ गाह्रो सजिलो के छ भैरव सर, अलिकति चाहिँ भनिदिनु न यो।
म्यानेजमेन्ट भनेको हरेक चिजको म्यानेजमेन्ट भनेको गाह्रै हुन्छ।
हजुर।
एउटा एकै स्पोर्ट्समा म्यानेजमेन्ट धेरै गाह्रो छ। र किनभने अब यो इभेन्ट पनि धेरै भएको इभेन्ट भएर यो म्यानेजमेन्ट गर्ने गाह्रै हो।
हजुर, हजुर।
अरू गेम जस्तो होइन।
हजुर।
यसमा चाहिँ नि 42-43 इभेन्ट हुन्छ।
हजुर, गाह्रो छ। हाम्रो नेपालको पार्टिसिपेन्ट खेलाडीहरूको बारेमा के भन्न चाहनुहुन्छ?
नेपालको खेलाडीहरूको बारेमा अब राम्रो खेलोस्।
हजुर।
होइन, नेपालको नाम उच्च राखोस् भन्ने अब उयो भनेको।
हजुर, हस्, धन्यवाद। अहिले अब हामी 2 बजे चाहिँ भित्र मिटिङमा एटेन्ड हुन्छौँ र अरू इन्स्ट्रक्सनहरू अब भोलिबाट हुने जुन भोलि ओपनिङ सेरेमनी छ, भोलिबाट हुने गेममा अब त्यहाँको इन्स्ट्रक्सनहरूको बारेमा केही छलफल हुन्छ होला, त्यसमा हामी एटेन्ड हुन्छौँ। हस्, धन्यवाद दाइलाई। हस्। Okay, now we are in the team manager meeting. हाम्रो भैरव दाई पनि हुनुहुन्छ र म पनि छु। अब केही समयपछि हाम्रो भोलिबाट हुने यो चाहिँ गेमको टिम म्यानेजर मिटिङमा हामी संलग्न भइरहेका छौँ।
และอีกหลายๆ ท่าน และโดยเฉพาะอย่างยิ่งท่านผู้จัดการทีมนะคะ ที่มาจากทุกทีมทั่วประเทศค่ะ ดิฉันในฐานะนายกสมาคมกีฬาแห่งจังหวัดเชียงราย แล้วก็เป็นคนเชียงรายโดยกำเนิด ก็ขอต้อนรับทุกท่านมาเยือนเมืองเชียงรายนะคะ ด้วยความยินดียิ่งค่ะ ในช่วง 13 ที่สุดในสยาม ชายแดนสามแผ่นดิน ถิ่นวัฒนธรรมล้านนานะคะ กราบขอบพระคุณยินดีเป็นอย่างยิ่งค่ะ
เป็นผู้จัดการทีมฟังแล้วเป็น เพราะว่า
จะมีขอนิดเดียวว่าเวลานั่งในที่นั่งตอนพิธี
चाहिँ 13 February 2025 आजबाट चाहिँ यो मास्टर्स चाहिँ च्याम्पियनसिप सुरु भएको छ। यहाँ चाहिँ रजिस्ट्रेसनको लागि चाहिँ धेरै मास्टर्स खेलाडीहरू आइरहनु भएको छ। It's a very proud. We are feeling very proud here. All the athletes are here registered. Okay. अहिले चाहिँ हामी बिग बुद्ध टेम्पलमा चाहिँ भिजिटको लागि जाँदैछौँ। यो चाहिँ थाइल्यान्डको चाहिँ हाइवे हो। यो चाहिँ एकदम सुन्दर देखिन्छ र यहाँको विकास पनि अन्तर्राष्ट्रिय स्तरकै देखिन्छ। हरेक कुराहरू सिस्टमेटिक छ। यहाँ चाहिँ भैरव सर, राजा सर र त्यसपछि आन्टी होइसिन्छ पछाडिपट्टि।
हाम्रो साथीले पढायो।
अब हामी बिग बुद्ध टेम्पलमा आइपुग्न आँटेका छौँ। यहाँको बिग बुद्ध होइन? Big Buddha Temple here in Chiang Rai. हामी भैरव सर, त्यसपछि हाम्रो राजा साहब र आन्टी होइसिन्छ यहाँनिर। हामी तिनजना चाहिँ यहाँ घुम्न आएका छौँ। Wow, it's a very beautiful monastery here, Buddha monastery.
Wat Huay Pla Kang, located in Chiang Rai, Thailand, is a remarkable Buddhist temple known for its impressive statue of the Great White Buddha and its spiritual environment. White Buddha is a spiritual and cultural gem in Chiang Rai, offering visitors an enriching experience and the opportunity to explore the beauty of Thai Buddhism.
यो चाहिँ बिग बुद्ध टेम्पल, चाङराई प्रोभिन्स। धेरै शान्त छ एकदमै। बुद्धिस्टहरू, विश्वको शान्तिप्रेमी मान्छेहरूको भ्रमण गर्ने ठाउँ एकदमै सुन्दर तरिकाले गरिएको छ। Big Buddha Temple, Chiang Rai Province, Thailand. हामी अहिले चाहिँ थाइल्यान्ड चाङराई प्रोभिन्सको चाहिँ बिग बुद्ध टेम्पलमा छौँ। अब यो बुद्धको टेम्पलमा हामी लिफ्टबाट माथि जानेछौँ र माथिबाट चाहिँ भ्यू हेर्नेछौँ। अघि मैले बाहिरबाट खिचेको जुन बुद्धको चाहिँ टेम्पल छ, मूर्ति छ, त्यसमा चाहिँ अब हामी लिफ्टबाट माथि जाँदैछौँ। यो बुद्धको टेम्पल चाहिँ 79 फिट अग्लाइ छ, यसको 79 फिट उचाइ छ। अब हामी यहाँ चाहिँ यो चाहिँ लिफ्टबाट माथि जाँदैछौँ। Thank you, thank you. यो चाहिँ 79 फिट उचाइ छ। हामी अब लिफ्टबाट माथि जाँदैछौँ।
มีใครจะลงไหมคะ
यहाँ बुद्धको आँखाबाट यो 25 चाहिँ 79 फिट माथि आइपुगेका छौँ र यो बुद्धको आँखाबाट हामी चाहिँ तल हेरिरहेका छौँ। अहिले मैले तल हेरिराखेको छु। यो बाहिरबाट खिचेको जुन बुद्धको मूर्ति थियो, त्यसमा माथि आइपुग्यौँ र हामीले चाहिँ अहिले यहाँबाट हेर्ने रहेका छौँ। यहाँको दृश्य हो यो। यहाँको दृश्य हो यो। Athletes, right? Okay, you are from the Thailand?
CEO.
Yeah.
200 meter.
You're 200 meter.
Yes.
And you?
Shot put.
Okay.
Triple jump.
Triple jump.
And long jump.
Long jump. Oh, okay. And what about Raja sir?
1500 meter.
1500 meter. Okay. And he's our team manager. Yeah. Okay. Okay. Thank you. Yeah. Yeah, thank you. Nice to meet you. Yeah. Okay. And best of luck. Okay.
Tomorrow.
All of you, best of luck.
5 o'clock.
Yeah, 5 o'clock today. Opening ceremony. We'll meet at opening ceremony. Yeah. Okay. Yeah. Bye bye. Bye bye. Yeah. यो बिग बुद्ध टेम्पल चाहिँ 79, नियर अबाउट 80 फिटको हाराहारीमा छ र अहिले भर्खरै हामी चाहिँ लिफ्टबाट यो माथि गएर आयौँ। यसको स्ट्रक्चर एकदमै विशाल छ, यति शान्त छ यहाँनिर, एकदम सुन्दर शान्त, एकदमै यो कलर पनि एकदमै शान्त कलर, व्हाइट कलर, यो मनै लोभ्याउने एकदम सुन्दर छ यहाँनिर big Buddha temple, Chiang Rai province, Thailand. अनि ड्रागनको चाहिँ यो मूर्ति छ र ड्रागनले चाहिँ welcome गरिराखेको छ यहाँ तलबाट। यो चाहिँ हिँड्दै आउने।
राम्रो चाहिँ यहाँ होटल रहेछ एउटा, खाना खाने होटल। अब हामी चाहिँ बिहानको लन्च गर्दैछौँ यहाँ बसेर। खाना अर्डर भइसक्यो, अब एकछिनमा आउने क्रम छ। Okay Raj साहब, enjoy the food, enjoy the food, chicken rice. Yeah, होइन त भैरव दाइ, के छ चिकन राइस हामी यो खाने होइन त? ओके, हाम्रो खाना आइसकेको छ। 70 100 मिटर रनिङ भइरहेको छ, 70 एबोभको। Wow, my God. See? ल, 70 चाहिँ वर्षको चाहिँ भेटरान्सहरू। यस, ओपनिङ सेरेमनीको लागि हामी जाँदैछौँ है।
และปิดท้ายด้วยธงเจ้าภาพครับ ลำที่ 29 ธงประจำจังหวัดเชียงรายครับ และยินดีต้อนรับทีมจากหนองบัวลำภู
SMTFA. कहाँ कुन राष्ट्र हो यो?
Welcome team India SMAA.
HMA. Nepal, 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 Nepal.
And welcome team Sri Lanka.
SMTFA. कहाँ भयो? कुन राष्ट्र हो यो?
Welcome to India SMA.
India HMA. Nepal, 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 Nepal.
And welcome to Sri Lanka.
Sri Lanka.
For the nation, welcome the Royal Malaysian Police Team.
Royal Malaysian Police. Wow.
ผมรักเมืองไทยแล้วมาอยู่เมืองไทยหลายปีหลายปี ผมรักเมืองไทยแล้วมาอยู่เมืองไทยแล้วก็ตั้งนานหลายปี ติดอกชอบใจสาวๆ เมืองไทยเนี่ยก็ดูสวยดี ชอบไปเที่ยวพัทยา เดินไปเดินมาเจอแต่ของดีๆ ไทยแลนด์ land of smile ฝรั่งชอบใจ very happy ชอบตุ๊กตุ๊ก ชอบเที่ยววัด ติดใจแล้วครับ ไม่อยากกลับแล้วสิ ชอบตุ๊กตุ๊ก ชอบเที่ยววัด ติดใจแล้วครับ ไม่อยากกลับแล้วสิ
For the javelin throw, right? I'm making video, okay? Okay. Yeah, javelin throw group, age group 50 to 54 age group, okay? And you are from?
From Thailand.
Thailand, you?
Thailand.
Thailand, you also?
Thailand.
Thailand, you?
India.
India, and you from Malaysia. Wow. Good luck to all of us. I'm from Nepal, okay?
Selamat pagi.
Selamat pagi, yeah. Okay.
สวัสดีครับ
Yeah, best of luck, best of luck. Okay. Yeah.
รายการที่ 227/05 วิ่ง 1,500 เมตรชาย
राजा साहब, राजा साहब, राजा साहब, राजा साहब।
อันดับ 5502
राजा साहब। अब अलि स्पिड दिने है, अब स्पिड दिने है।
สมบูรณ์ บุญขำ จากสุราษฎร์ธานี สถิติ 4 นาที 57.48 วินาที อันดับที่ 2 หมายเลข 55036 คณิต เต็ง จากสโมสรทหารอากาศ ทูปะเตมีย์ สถิติ 13.51 เมตร เป็นสถิติใหม่
एकछिन, एकछिन, उहाँ अगाडि मान्छे।
100 इयर्सको हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँ बा चाहिँ वाकमा भाग लिनुभएको छ।
005 Soping Chu Tiffany.
साहब, अब वान राउन्ड बाँकी छ।
राम्रो गर, राम्रो गर। अलिक बढ, अलिक बढ।
थाइल्यान्डको चाङराईमा भइरहेको चाहिँ 29th masters athletic च्याम्पियनसिपमा चाहिँ नेपालबाट चाहिँ अहिले हामीले दुईवटा मेडल प्राप्त गरिसकेका छौँ। एउटा चाहिँ हामीले लङ जम्पतर्फ कृष्णप्रसाद सिग्देल र अहिले चाहिँ हाम्रो चाहिँ 1500 मिटरतर्फ चाहिँ निर्माण विक्रम शाहबाट चाहिँ थर्ड पोजिसनको हामीले लिएको छौँ। र यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरा हो। हामी नेपालबाट यहाँ भाग लिन आएका छौँ। जम्मा 11 जना टोली छौँ र यसमा चाहिँ हाम्रो दुईवटा मेडल हामीले प्राप्त गरिसकेका छौँ।
กลัวนะ กลัวนะ กลัวนะเนี่ย กลัวนะ กลัวพี่กลัวนะครับ กลัวจริงๆ ผู้หญิงแต่งหน้ากลัวลบหน้ามาพี่แทบหงายหลัง
กลัวนะ กลัวนะ กลัวนะเนี่ย กลัวนะ กลัวพี่กลัวนะครับ กลัวจริงๆ ผู้หญิงแต่งหน้ากลัวลบหน้ามาโถหน้าน้องพัง
คือเรื่องมันมีอยู่ว่าผมนัด
500 मिटर दौडमा चाहिँ फर्स्ट मलेसिया भएको छ भने सेकेन्ड थाइल्यान्ड र थर्ड चाहिँ हाम्रो नेपाल भएको छ। सुनिल शाक्यले चाहिँ जित्नु भएको छ थर्ड प्राइज 500 मिटर दौडमा। 500 मिटर दौडमा हाम्रो Malaysia first, Thailand second, third Nepal. Sunil Shakya, बधाई छ सुनिल दाईलाई।
Wat Rong Suea Ten Thai, also known as the Blue Temple, is a temple in Chiang Rai, Thailand, known for its striking modern artistic design. The temple's construction was initiated by the local community in 1996 to replace an old abandoned temple which previously stood on the site. Though construction did not start until 2005, its final design was realized by local artist Futha Kabkaew or Sola Nok. Sola being a northern Thai title for an artisan who learned from Chalermchai Kasitpipat while working on his famous Wat Rong Khan, just outside the city. Wat Rong Suea Ten's main building was completed in 2016 and follows in the unconventional neo-traditional style of Buddhist art pioneered by Chalermchai, employing lavishly ornamented sculptures and psychedelic visual imagery.
Cảm ơn em đã đến bên anh khi anh tay trắng tương lai chưa hoàn thành. Cảm ơn em đã kề vai sát cánh, thương một người dù đời còn bấp bênh. Thật hạnh phúc khi anh có em ở bên anh dù bão tố mưa xa. Bởi vì em là món quà vô giá, là cả bầu trời tương lai của anh. Cảm ơn em đã đến bên anh khi anh tay trắng tương lai chưa hoàn thành. Cảm ơn em đã kề vai sát cánh, thương một người dù đời còn bấp bênh. Thật hạnh phúc khi anh có em ở bên anh dù bão tố mưa xa. Bởi vì em là món quà vô giá, là cả bầu trời tương lai của anh. Cảm ơn em, cảm ơn, cảm ơn, cảm ơn em đã đến bên anh khi anh tay trắng tương lai chưa hoàn thành. Cảm ơn em đã kề vai sát cánh, thương một người dù đời còn bấp bênh. Thật hạnh phúc khi anh có em ở bên anh dù bão tố mưa xa. Bởi vì em là món quà vô giá, là cả bầu trời tương lai của
यो चाहिँ हाम्रो ब्याङ्ककको चाङराई प्रोभिन्समा बसेको चाहिँ यो हाम्रो छैटौँ दिन हो र यहाँ स्टेडियम नजिकै एउटा एकदमै रमणीय पार्क छ र यो पार्कमा म डेली मर्निङ वक आउने गर्छु र आज चाहिँ मैले भिडियो बनाइरहेको छु। यति सुन्दर छ यहाँनिर कि हरेक कुराहरू सिस्टमेटिकल्ली विकास गरिएको छ। यहाँ आउने पार्कमा आउने पर्यटकहरूको लागि बस्ने ठाउँ त्यस्तै तरिकाले राम्रो बनाइएको छ। एकदमै सुन्दर पार्क छ यो, एकदमै ठुलो, धेरै परसम्म छ। यो हाम्रो चाहिँ चाङराई नेसनल स्टेडियम नजिकै छ र हामी बस्ने होटल माना होटलसँगै यो रहेको छ र एकदमै सुन्दर छ। र यहाँ प्राकृतिक स्रोतलाई, त्यस्तै गरी चाहिँ सार्वजनिक जग्गाहरूलाई, सम्पत्तिहरूलाई एकदमै संरक्षण गरिन्छ यो देशमा लगायत अरू विभिन्न देशहरूमा। त्यसलाई चाहिँ टुक्रा टुक्रा गरेर, खण्डीकरण गरेर त्यसपछि भागबन्डा गरिँदैन। यहाँ चाहिँ एकमुष्ट रूपमा राष्ट्रको नाममा समर्पित गरेर हरेक कुराहरूको विकास गरिँदो रहेछ। हेर्नुहोस्, एकदमै सुन्दर छ यहाँनिर।
แข่งขันนะครับ รายการแข่งขันกีฬาในพื้นที่จังหวัด เชียงรายครับ เพื่อเป็นการส่งเสริมเชียงรายสปอร์ตซิตี้
It's a closing ceremony of 29th Masters Athlete Championship प्रोग्रामको चाहिँ आज चाहिँ यो क्लोजिङ सेरेमनी भइरहेछ।
และนอกจากนี้ทางเทศบาลนครเชียงรายยังมีการพัฒนาครับพื้นที่บริเวณริมแม่น้ำกกครับตลอดสาย เพื่อนะครับพัฒนาพื้นที่เหล่านี้ให้เป็นเส้นทางให้
Bye bye, little one, it's time to go. Wave your hand and say hello to the sky so blue. Kiss and hug, give love one more time. Promise to dream of all the fun we've had tonight. Ooh. Close your eyes and make a wish for tomorrow to bring even more of this safe and sound. In bed you'll be counting sheep until you're fast asleep. The moon and stars will watch over you, whispering sweet dreams as they shine so true. Bye bye now, until we meet again in the morning with love and laughter all day long. Bye bye, little one, it's time to go. Wave your hand and say hello to the sky so blue. Kiss and hug, give love one more time. Promise to dream of all the fun we've had tonight. Ooh. Close your eyes and make a wish for tomorrow to bring even more of this safe and sound. In bed you'll
คิดว่าตัวเองเป็นคนตลก แต่พอมองกระจก อ้าว เป็นคนสวย สวยแล้วยังน่ารักอีกด้วย ไม่ชมว่าตัวเองสวย จะชมแมวที่ไหน ชายคนใดที่มองผ่านตา
हाम्रो जोडी नमुना बन्नेछ, दुनियाँले अरे वाह भन्नेछ। छोची नानी ए दिलकी रानी, दुनियाँले अरे वाह भन्नेछ, ए दुनियाँले अरे वाह भन्नेछ।
With respected Mr. Vivat Vigron Tonoros, President of Asia Masters Athletics Online and the President of the Thailand Masters Athletics Association at Chiang Rai International Airport, Chiang Rai. Goodbye, Mr. President and his team.
Flight TG131, first bag claim here. Our bag is coming and we are waiting to claim our bag. Suvarnabhumi International Airport, Thailand. We are just arrived here, waiting for our bag. Our flight is TG131 from Chiang Rai. Highway छ हाम्रो। यहाँ चाहिँ यो सुवर्णभूमि एयरपोर्ट हो ब्याङ्ककको। हेर्नुहोस्, यस्तो छ ब्याङ्कक। हाम्रो देश योभन्दा पनि सुन्दर छ, विशाल छ।
हाम्रो नेचुरल सुन्दर छ र आर्टिफिसियल सुन्दर छ। छैन, छैन, छैन।
ओके, हामी चाहिँ यो ब्याङ्ककको चाहिँ चाङराई प्रोभिन्समा भइरहेको चाहिँ 29औँ मास्टर च्याम्पियन एथलेट्स प्रोग्राममा भाग लिनको लागि चाहिँ नेपालबाट चाहिँ 8 जना खेलाडीहरू यहाँ आएका थियौँ र हिजो भर्खर 16 फेब्रुअरीमा चाहिँ यो समापन भएको छ र समापन पश्चात हामी आएर 17 फेब्रुअरीमा चाहिँ चाङराईबाट चाहिँ यहाँ सुवर्णभूमि एयरपोर्टमा हामी उत्रिसकेका छौँ र हामी यहाँबाट होटल जाने क्रममा छौँ। होटल लगभग 25 किलोमिटर टाढा छ र यो हाइवेबाट हामी जाँदैछौँ र यो गेममा हामीले जम्मा 3वटा पदक जित्न सफल भएका छौँ।
पुरा पुरानो रहेछ कलकत्तैमा।
ऊ छ नि त्यो के भन्छ थाहा छ यो के
यो होटल बसिसक्यो जस्तो लाग्छ मलाई। यो होटल बसिसक्यो जस्तो लाग्छ मलाई।
पहिला आउँदाखेरि भएर दाइ?
म पहिला आउँदाखेरि चाहिँ होटल इम्पायरमा बसेँ। होटल इम्पायर चाहिँ कस्तो हुन्थ्यो भने 5 स्टार होटल हो।
यो चाहिँ होटल सिजन के अरे साइमन?
साइनो हो कि
त्यहाँ हेर्नुहोस् त एकचोटि सुनिलजी उतै उसमा त्यसले।
सिजन साइनो
यो हजुरलाई
सिजन
सिजन्स त्यति मात्रै हो।
त्यो तल छ नि सिजन
अनि सिम होटल,
ए सिजन सिम होटल
सी सिम होटल।
ठिक छ। हाम्रो रुम कन्फरेन्स यो हाम्रो ग्रुपको होइन, के गर्ने अब टाइम त पास गर्नु पऱ्यो होइन। ओके, एकदम खुसी लाग्यो बहिनीलाई भेट भएर। नेपालमै हो घर, कहाँ हो?
बुटवलबाट बुटवल।
बुटवल।
तर म चाहिँ यहीँ जन्मेको थाइल्यान्डमा हो, तर हजुरबा हजुरआमा चाहिँ बुटवलबाट आएको तर हजुर, पहिला धेरै पहिलाबाट आउनु, हिँड्दै आउनुभएको थाइल्यान्ड।
भनेपछि धेरै पहिला आउनु भएको? उहीँ बुटवलदेखि हिँड्दै आउनु भएको?
हजुर।
आसाम हुँदै यसो बर्मा
ओ my God, आसाम हुँदै।
हजुर हजुर, बर्माबाट यहाँ थाइल्यान्डसम्म।
बर्मा
अनि अहिले चाहिँ यहाँ बसेको कति वर्ष भयो बहिनी?
22 वर्ष।
22 वर्ष भयो।
हजुर,
त्यो अनि यहाँ चाहिँ आफ्नै सप हो कि के जब हो?
यो मेरो सप हो।
आफ्नै सप हो।
हजुर,
ए, अनि पढाइ चाहिँ कति हो नि?
ब्याचलर पास भयो। तपाईँले मेरो काम इन्टरभ्यू गरेको यस्तै गर्नुहुन्छ त दाइ?
हो नै होइन, ओके। अनि के भन्छ नै होइन, मतलब मैले बुझ्न खोजेको जस्तो अनि अलिकति मनमा चाहिँ आफू चाहिँ नेपालीहरू भेट्नु हुँदा कस्तो लाग्छ?
जब इन्टरभ्यू गरेको यस्तै। खुसी लाग्यो, नेपाली दाईहरू आउनुभयो, खुसी लाग्यो मलाई पनि।
हामी पनि पहिलोपल्टि छिरेको यहाँ अब होइन यो सपमा।
ए हजुर, यहाँ थाइल्यान्ड आएको फर्स्ट टाइम हो तपाईँ?
म त सानोमा आएको थिएँ, म पनि पहिला सुरुमा म 10 वर्षको थिएँ थाइल्यान्ड आउँदाखेरि, मेरो बुवा र मम्मीसित आएको।
हजुर,
अब अहिले ठुलो भएपछि चाहिँ फर्स्ट टाइम आएको, अनि तर यता घुमेको थिइनँ, तर साह्रै खुसी लाग्यो क्या, सबै नेपाली बहिनीहरू भेट हुने रहेछ है।
आउनुभएको। ए हजुर,
अहिले पढ्दै पनि हुनुहुन्छ?
पढेको छैन अहिले त, यहीँ गरेँ हजुर, काम बिजनेसतिर लागेँ।
छोड्नुभयो? ए बिजनेसतिर लाग्नुभयो। ल ठिक छ, बेस्ट अफ लक बहिनीलाई है, खुसी लाग्यो।
Okay, thank you, bye bye.
नाम के भन्नुभयो अरे एकचोटि?
Rina Bhusal.
Rina Bhusal, from Butwal, from Butwal.
Bye bye, नमस्ते। Yes, bye bye.
Okay, खुसी लाग्यो, thank you. ल या अब यहाँ चाहिँ बिच सडकबाट चाहिँ ट्रेन आउने क्रम जारी छ होइन। यो सानो लरी रहेछ, त्यो भएर सबै बन्द भएको छ अहिले यहाँनिर। ल ट्याक्क रोड क्रस बन्द गरेर होइन त। रात्साप्राप रोड थाइल्यान्ड चाहिँ थाइल्यान्डको फुटपाथ है हजुरहरू। ल हेर्नुहोस् नि कस्तो सानो फुटपाथ भने मान्छे दुईजना हिँड्ने पनि छैन। ल है
गाडी पनि हिँड्न
कत्रो सानो फुटपाथ है। ल ओहो। ल अहिले चाहिँ हामी यहाँ हाम्रो बर्माको चाहिँ नेपाली बहिनीको चाहिँ यो होटलमा चिया खाँदैछौँ। नेपाली चिया यस्तो मिठो बनाउनु भएको छ उहाँले होइन, टक्क अदुवा हालेर त्यसपछि चट्टै अलैँची हालेर नेपाली चक्क चिया होइन, एकदमै धन्यवाद हजुरलाई, एकदमै खुसी लाग्यो। हजुरको यसो परिचय पाउन, कहाँ हो घर, कहाँ नेपाल कहाँ हो अथवा के हो?
म नेपालको त होइन, बर्माको।
हजुर, बर्माको नेपाली
बर्माको नेपाली नेवार प्रधान।
के छ रे, के छ?
प्रधान। ओ यहाँ हामीले धेरै प्रधानहरू भेट्यौँ पहिला।
अबुई
मेरो फुपू पनि नेपालमा हुनुहुन्छ प्रधान।
प्रधान ए नेपाल आउने जाने गर्नुहुन्छ?
आहा,
गर्नुहुन्न?
गरेको छुइनँ पनि।
ए कहाँको प्रधान तपाईँहरू नेपालको? कुन ठाउँको?
त्यस्तो थाहा छैन नि अब हामी बुबा बाजे बोजू नेपालमा आउनुभएको।
ए बाजे बोजू नै उताबाट पहिला आउनुभयो
हजुर, बर्मा।
पाँच बाजे बोजू होला,
बर्मा। अनि बर्मामा चाहिँ नबसेर यहाँ चाहिँ के जबको लागि आउनुभयो?
यहाँ त सानैमा आएको म, सानैमा थाइल्यान्डमा आएको, फ्यामिली सबै यतै हो नि।
ए त्यहाँबाट।
त्यहाँ दुःख पाएर।
ए अच्छा।
त्यस्तो दुःख त पाएर होइन, अब यता आउनु फ्यामिली यता आउनु, हामी यता आयो, यता।
कस्तो राम्रो, कस्तो मिठो नेपाली बोल्नु हुँदो रहेछ है।
बिहा भयो, यता बच्चा कच्चा भयो। बच्चा कच्चा।
बच्चा बच्चा बच्ची होला, बच्चा कच्चा होइन, बच्चा बच्ची भन्नु न।
केटाकेटी भन्दा बच्चा बुच्ची भन्छ क्या, बच्चा कच्चा भनेको त कच्चा त आँप हो।
त्यही त। ए अनि को बिहा चाहिँ थाइल्यान्डसँगै गर्नुभयो कि?
होइन, नेपालको, बर्माको नेपाली।
बर्मा नेपालीसँगै गर्नुभयो। यहाँ चाहिँ विवाहवारी चाहिँ के बर्माकै नेपालीहरूसँगै चल्छ कि अरू थाइल्यान्डहरूसँग नै गर्छन् कि के छ नि?
अब जे जोसुकै हुन्छ।
ए कसै कसैले चाहिँ गर्छ। तर धर्म त मिल्यो नि फेरि, बुद्धिस्ट होइन होला बुद्धिस्ट नै हो।
होइन? बुद्धिस्ट नै हो।
हजुरको शुभ नाम चाहिँ के पर्यो नि?
तुजा प्रधान।
दुर्गा प्रधान?
तुजा।
तुर्जा। ए तुर्जा। ए हामी त दुर्गा भन्छौँ, तुर्जा प्रधान रहेछ त हजुरको।
अनि यहाँ बोधी त तुजा हुन्छ।
ठिक छ।
हाम्रो पो हिन्दू हो, दुर्गा हुन्छ।
तुर्जा प्रधानलाई खुसी लाग्यो हजुरको चाहिँ पसलमा सपमा चाहिँ होइन, यसमा हामीले बसेर। यो मलको नाम चाहिँ के हो अरे?
इन्द्र मार्केट।
इन्द्र मार्केट। आहा, कस्तो नेपाली इन्द्र देवताको नाम पो रहेछ त अनि। ल तुर्जा के अरे बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद है, चिया खुवाउनु भयो होइन, खुसी लाग्यो। फेरि फेरि भेटौँला है त। हस्। देखियो हेर्नुहोस् है, थाइल्यान्डको सरकारले चाहिँ अब यो खोलालाई चाहिँ यसरी चाहिँ
सहरको सबै फोहोरको पानी
पानी बग्ने ठाउँ यसरी चाहिँ सदुपयोग गरेको देखियो ल हेर्नुहोस् यो है। अब यहाँबाट चाहिँ एउटा बोट पनि चल्ने रहेछ होइन, यसरी यहाँ माथि यस्तो हाइवे छ हेर्नुहोस् होइन। यो बिचबाट चाहिँ खोला बगेको छ, यो खोलाको चाहिँ सदुपयोग चाहिँ संरक्षण चाहिँ यसरी गरिरहेको छ। ल 25.5 केजी सेनियर बोर्डिङ रिड बोर्डिङ 5 केजी केही गर्दैन। Self checking, we are done. Okay. Go away. ल बुवा, यो हजुर राख्ने है, हराउला है यो फेरि। यो राम्रो राख्ने, ब्याग क्लेम गर्नुपर्छ फेरि। के गर्ने होइन, खल्तीमा राख्ने है, काठमाडौँ झिक्ने ब्याग लिँदाखेरि। 25 केजी 14 केजी ठिक छ ल। होइन सुरु सर?
हजुर।
मेरो एयरलाइन्सको जागिर पक्का भयो नि त?
एकदम।
Thank you. One moment please. ल आन्टी, यो नहराउने हजुर ल, राखिदिनु है अब।
ल।
थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टभित्र यस्तो मजाको चाहिँ यो समुद्र मन्थन गरेको चाहिँ हिजोको पौराणिक जुन हाम्रो कथावस्तु थियो, यो दानव र चाहिँ देवताहरू मिलेर चाहिँ समुद्र मन्थन गरेको जुन पौराणिक कथाहरू हामी पढ्थ्यौँ, यहाँ चाहिँ सबै दृश्यमा यसरी बनाएर राखिएको रहेछ। एकदमै सुन्दर समुद्र मन्थनको चाहिँ इतिहास यसरी राखिएको पाइयो।